बस है, म गएँ नेपाल।
कहाँ हो? ल राम्रोसँग गएर आऊ। एक्कासी हेर्दा राम्रै भएर हिँडिन्।
भोलिको फ्लाइट छ, भोलिको फ्लाइट हो, आज गएर टोकियो बस्छु। हो के?
ल ल जाऊ, राम्रोसँग जाऊ।
ल बाई। भिडियो बनायो।
ल ल बाई बाई।
ल बाई।
स्टप गर्न काम छ के?
हेलो नमस्ते and welcome back to my channel. सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज यस्तो घाम लागिरहेछ होइन, म बेलुका हो कि यो चाहिँ 4-5 भइसकेको छ, 5:30 भइसकेको छ, त्यही पनि यस्तो घाम लागिरहेछ, टलक्क टल्किरहेछ। अनि म चाहिँ दिउँसभरि कतै निस्केन कि होइन, अनि कस्तो बोर भएर त्यही मोबाइल हेरेर बस, त्यही भएर दिक्क लाग्यो। अनि त्यसपछि बोर भएर चाहिँ म निस्केको होइन, यसो बाहिर निस्किन्छु भनेर, त्यहाँ उतातिर जाऊँ भनेर। कस्तो बोर लाग्ने कि कहिलेकाहीँ त, सर्प भन्नु झन्नै झुक्केँ म। आया यस्तो बाहिर निस्क्यौँ भने फेरि यस्तो पोल्ने कि घामले यस्तो पोल्छ, फेरि कुरै छोडौँ। अनि म चाहिँ यत्तिकै यतैतिर घुम्छु, अनि त्यसपछि फेरि म त्यता उतिर पनि जान्छु होला, पसलतिर हल्का मार्केटतिर जाने काम छ मेरो। हाम्रो घरमा आलु सकिनु भएको छ, अनि त्यही भएर आलु जीलाई किन्न जानुपर्ने छ। अनि त्योभन्दा अगाडि एटिएमतिर पनि जानुपर्ने छ। धेरै कामहरू पनि निकालेँ कि मैले यत्तिकै बाहिर निस्किन्छु भन्दाखेरि, अनि यसो निस्केको बेलामा केही काम गरिहालौँ भनेर काम निकालेको छु। हाम्रो यताको भ्यू चाहिँ यस्तो रहेको छ। यता अगाडि चाहिँ के रहेछ कि एउटा चिल्ड्रेनहरूको बच्चाहरूको त्यो मन्टेसरी टाइपको हो कि के हो, बाल आश्रम हो क्या साँच्ची। सधैँ हुन्छन् क्या यहाँ बच्चाहरू, अनि यता खेल्ने यता के के गर्ने गरिरहेको हुन्छ। अनि त्यही हो, हामीले चाहिँ ओहो अति पोल्ने कि। मैले चाहिँ अघि साथीलाई हल्का प्र्याङ्क गरेको के, कपाल बाँधिरहेको थिइन्, नुहाएर आएको थिइन् भर्खरै, अनि त्यसपछि म नेपाल जान्छु भनेर प्र्याङ्क गरेको। हुन्छ ल जाऊ राम्रोसँग जाऊ है रे नर्मल्ली। आया हात गल्यो त। क्वालिटी दामी ल्याउँछ कि मेरो मोबाइलले, फ्रीको मोबाइल हो, जापान आएर सिम किन्दाखेरि पाएको मोबाइल, दामी काम चलाइरहेछ। आज त के हो दिउँसै चन्द्रमा छ त, सूर्य र चन्द्रमा एकैचोटि हुन्न भन्थे त, अनि आज त भेट भयो त। यता चाहिँ हाम्रो पार्क ग्राउन्ड रहेको छ, ग्राउन्ड खेल्नको लागि। मैले यो नन स्टप भिडियो त्यो पजै नगरिकन यहाँसम्म बनाइरहेको छु। आयो हात पनि गल्यो। कताबाट जाऊँ, उतैबाट जाऊँ होला, आफ्नै साइडबाट फुटपाथबाट जानुपर्ने हुन्छ। आज चाहिँ गेमहरू केही खेलेको छैन, खाली खाली छ आज, हरियाली छ जे होस्। यतातिर राम्रो छ, राम्रै छ। आया हात गल्यो एकछिन ल। ल म चाहिँ अब यहाँबाट क्रस गरेर उता पहिला सुरुमा एटिएम जान्छु, अनि पैसा निकालेर बल्ल जाने हो बजारतिर है। फेरि पैसा ननिकालिकन जाम्ला र बर्बाद होला। यतैबाट गइन्छ कि जस्तो लाग्छ मलाई चाहिँ है, म त कन्फ्युज भएँ त। यतैबाट हो क्या हो, यतैबाट गइन्छ। अरे म कहाँ आएँ? ल म त कस्तो कन्फ्युज भयो नि एकैछिन है, म बाटो चिनेर आउँछु ल। ए भेट्यो भेट्यो गाइस, बाटो भेटाएँ। ल अहिले फेरि के आएको यस्तो पुरै सेतै आयो त। मोबाइल त यस्तै हो, लागिरहेको छ धन्न, मैले भेटाएँ कि धन्न। के अरे म अलि माथि नै आएँ कि जस्तो लागेको थियो, खास किन्ने ठाउँमा आएँ कि जस्तो लागेको थियो, तर पैसा निकाल्ने ठाउँमै हुन्छ कि। सुरुमा त पैसा निकाल्नु जानु पऱ्यो, अनि पैसा निकाल्ने ठाउँमै आएको रहेछु कि म एटिएममा। अनि त्यहाँबाट निकालेर फेरि माथि जाने। म आज हिँड्दै आएको छु, किन भन्दाखेरि साइकलमा आउँदाखेरि त्यो भ्लग गर्नै मिल्दैन, यसरी भिडियो बनाउनै मिल्दैन, त्यही भएर म हिँड्दै आएको। आज उहाँसम्म हिँड्दै जाने भन्ने टार्गेट छ मेरो, मिसन सफल पार्ने हो। अनि हात गल्दो रहेछ नि त धेरै समयसम्म यस्तो गर्दाखेरि त। तर क्यामेरा लास्ट हल्लिरहेछ क्या हो कि। आमामामा, मैले स्ट्यान्ड पनि लिएन, लास्ट हल्लिरह क्यामेरा त। हेर्दै क्वालिटी। यो हो मेरो छाया। म चाहिँ एटिएम आइसकेँ, भित्र हुनुहुँदो रहेछ अनि वेट गरिरहेको छु। यो चाहिँ कार्ड। ल अब चाहिँ एटिएमबाट पैसा निकालौँ है त। यो भिडियो चाहिँ कसै कसैले काम पनि लाग्न सक्छ, सुरु सुरुमा आउनु भएकोहरूलाई चाहिँ। हामीलाई पनि सुरु सुरुमा आउन्थेन पैसा कसरी निकाल्ने भन्ने, अनि कसै कसैले काम लाग्न सक्छ। यो भिडियो हेर्नु होला है त सबैजनाले।
ご希望のお取引を 選 択してください。
यहाँ हुन्छ। अनि यहाँ चाहिँ अब के अरे मैले कार्ड चाहिँ राखिसकेँ। अनि त्यसपछि यहाँ इङ्ग्लिस गाइड भन्ने आउँछ, इङ्ग्लिसमा गर्दा नि हुन्छ है, confuse भयो भने त।
Please select your desired transaction.
अनि Withdraw गर्ने, त्यसपछि त अब आउँछ होला सबैले। अनि यो आफ्नो पिन नम्बर हाल्ने, यहाँ चाहिँ पिन नम्बर हालेपछि अब फेरि एमाउन्ट राख्ने, कति निकाल्ने हो आफूले। ल म त टन्नै निकाल्दै त, ओह देखियो नि। फेरि कन्फर्म गर्ने,
Please wait. Your transaction is being processed.
अनि त्यसपछि आउँछ। त्यही इजी छ, त्यही पनि नजान्दाखेरि कसरी होला के होला भन्ने हुन्छ कि। हामी पनि सुरुमा यहाँ आउँदाखेरि।
Please take all your items.
ल पैसा पनि आइसक्यो, अनि हाम्रो कार्ड पनि आइसक्यो।
Thank you.
अब चाहिँ जाम होला। यहाँ चाहिँ गाडी अहिले आइरहेको छ। अनि यहाँ चाहिँ यस्तो हुन्छ, बटन दबाउने, अनि ओमाची कुदासाई भन्ने आउँछ, एकछिन पर्खनुहोस् भन्ने आउँछ। अनि त्यहाँ बलेपछि जाने। हरियो बल्यो, ल जाउँ। फुलहरू चाहिँ क्या दामी फुल्ने के, राम्रो हुन्छ। अनि यहाँ चाहिँ यस्तो मजाले खेती हुन्छ, जे लगाउँदा पनि हुन्छ कि। यिनीहरू के के लगाउँछन् होला। उफ, प्याजका दाना त्यत्र त्यत्र भइसकेका छन्, लसुन, उता आलु, के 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 सब चिज के सब सब लगाउँछन्, दामी हुन्छ फेरि। ल म चाहिँ आइसकेँ होइन। क्लोज, ए किन बन्द आज? के बार हो आज? बिहिबार। बिहिबार नि किन बन्द भयो त? अरे कति बज्यो? 6 भइसकेछ नि त। यहाँ त 6 बजे यस्तो घाम लागिरहेछ, अनि किन यति छिटो बन्द गरेको होला है? 6 बजे त बन्द हुन्छ क्यारे। हेत्तेरिका। ल यो गाडी त आफै स्टार्ट भइरहेको कि के हो? पसलै बन्द रहेछ। हाम्रो पसल क्लोज भनेर देखाइसक्यो। अनि सुम्मासेन सुम्मासेन सिमीमास्ताका नभए यस्तै हुन्छ मेरो त। ल भ्याइयो अरे मान्छे, पसल त्यही हुनुहुन्छ मान्छे, तर नखोल्ने अरे, दामै अरे। ठिक छ सबै। ल पसल बन्द भइसकेछ होइन। अनि अब तरकारी आलु त आजलाई छ, भोलि चाहिँ अब म के गर्छु भन्दा भोलि बिहान नै उठेर म यहाँ आउँछु, हिँड्दै आउँछु कि साइकलमा आउँछु त्यो त थाहा छैन, तर यहाँ आएर अनि म यहाँ एक्सर्साइज पनि गर्छु है। भोलि म यहाँ एकछिन ध्यान गर्छु।
अनि एक्सर्साइज गर्छु, अनि त्यसपछि भोलि आलु किनेर पनि लान्छु है। ल यो मेरो बाचा भयो। म भोलि यही ठाउँमा आएर है, ल यही ठाउँमा आएर म भोलि एक्सर्साइज गर्छु बिहान नै आएर। अनि त्यसपछि आलु पनि अरू तरकारीहरू के के छ त्यो सबै किनेर लान्छु है। यो चाहिँ मेरो बाचा। This is my promise, this is my. यहाँ फुल रहेछ, अर्को फुल पनि रहेछ। ल यहाँ चाहिँ ऊ रहेछ, गुलाबको फुल रहेछ, हेरौँ है त। वाउ, दामी फुल होइन। यो सेतो कलरको भयो, अब म पिङ्क कलरको देखाउँछु ल। कत्रो ठुलो छ तर सानो आएको के यहाँ चाहिँ, किन ठुलो छ। ल साथीहरू, म चाहिँ अब निस्केको है। अब चाहिँ जानुपर्ने हुन्छ। 18 पनि भइसक्यो। 18 बजेर कति मिनट गयो? 18 बजेर 18 मिनटै गएछ। अनि अब चाहिँ निस्किनु पर्ने हुन्छ, म जान्छु। अनि त्यही हो, आज चाहिँ हिँड्दै आएको थिएँ, तर हिँड्दै आउँदा पनि कति मजा हुँदो रहेछ त। कहिलेकाहीँ अब कति साइकल मात्रै हिँड्ने, त्यो साइकलमा हिँड्दाखेरि स्या स्या मात्रै हुन्छ मलाई त, किन हो सबैले त्यस्तै भएको कि मलाई मात्र हो? बरु हिँड्दै आउँदाखेरि त मजाले आनन्द, स्वास्थ्यको लागि पनि फाइदा त्यस्तो। भोलि पनि बिहान म हिँड्दै आउँछु होला, होला है होला, बट not sure. तर हिँड्न नि पर्छ। तर हिँड्न फेरि बेलुकीमा मजा हुन्छ बिहानमा भन्दा। बिहानमा त्यही पनि थाहा छैन म के गर्न आउँछु। तर कति बजीदेखि कति बजीसम्म बन्द? 10 बजीदेखि पो खुल्दो रहेछ त बल्ल। के हो के हो, 10 बजीदेखि खुल्दो रहेछ बल्ल। मोबाइलले मेरो आँखा छेकिदियो। ल हिँडिदिएँ म त, सुई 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 हिँडेर जाने। हाम्रो पार्क, हाम्रो यतातिरको भ्यू यस्तो छ, यस्तो छ, दामी छ है, दामी। फेरि हामी बस्ने ठाउँ त दामी छ, हाम्रो वरपरको ठाउँ। त्यही हो। फुलहरू फेरि जहाँ पनि हुने के, ड्याङ ड्याङ, फुलहरू दामी हुने, जहाँ पनि हुने, जता पनि हुने। यहाँ चाहिँ धान रोपिएको थियो अस्ति नै, धान रोपेर पनि यत्रो भइसकेछ। त्यतातिर चाहिँ तरकारी छ टन्न, यतातिर चाहिँ म छु। त्यही हो। मोबाइल चाहिँ कस्तो हल्लिन्छ कि, ओहो मैले यति हल्लाउँछु मोबाइल, अरूले कसरी गर्नुहुन्छ होला, मलाई कृपया भनिदिनु होला। मोबाइल नहल्लाइकन कसरी भ्लग गर्नुहुन्छ तपाईँहरू, कसरी भिडियो बनाउन सक्नुहुन्छ? मेरो चाहिँ अति नै हल्लिन्छ कि म डराएर हात कामेको। त्यस्तो पनि नहुनु पर्ने, डराउँदिनँ म। स्कुल छुट्टी भएछ बच्चाहरूको, हिँडिरहन् सब साइकलमा के, स्कुली बच्चाहरू फेरि, अरू फेरि सब कारमा। साइकलमा त कम्पनीमा साइकलमा त हामी मात्रै हो कि, अरू त कोही हुन्न, सब उसमा कारमा हो, हामी मात्रै साइकलमा। त्यहाँ चाहिँ जुस किन्न पऱ्यो हल्का, जुस किन्नु कति रातो देखिएको हो घामले गर्दा, जुस किन्नु पऱ्यो। यहाँ आएर जुस किनौँ भनेको के भयो भन्दाखेरि के अरे मसँग नै नरहेछ कि, खुल्ला पैसा नै नरहेछ, 100 रुपियाँ नि नरहेछ मसँग। अनि के अरे पैसा त थियो तर 10,000को थियो। अनि अब 100 रुपियाँको लागि के 10,000 साट्ने भनेर हिँडेँ म त। के अरे 1000 साटे 100, 100 साटे गयो भने जस्तो होइन, त्यस्तो त होइन, तर अब त्यो 10,000को साटेपछि बोक्न झ्याउ हुन्छ क्या, त्यही भएर भोलि किन्छु, भोलि आएर भोलि किन्नु पर्ला। ए I know, यसरी रहेछ नि त भ्लग गर्ने त, पछाडिको ब्याकग्राउन्ड पनि देखाएर म त के गर्थेँ, ए अनुहार ध्याप्प देखायो अनि हिँड्यो, यसरी रहेछ नि त। अनि यस्तो यस्तो गर्दाखेरि बल्ल हात गल्दो रहेछ। मैले त अनि यस्तो गर्थेँ अनि हातै गल्दैन मेरो त, डन हो भन्ने सोच्थेँ, तर त्यस्तो होइन रहेछ, मैले नजानेको रहेछ नि त। यसो गरेपछि बल्ल पछाडिको भ्यू पनि दामी तरिकाले देखिँदो रहेछ। यता चाहिँ तरकारी टन्न अनि मकैहरू पनि बान्नु भएको त्यहाँ ढल्छ भनेर। You can C. आयो हात गल्यो। पछाडिबाट साइकल आइरहेको रहेछ, मैले थाहा नै नपाइरहेको के। अनि पछाडि यसो त्यो ऊ बजार यसरी हेर्छु भन्दा त साइकल आइरहेको रहेछ, अनि यसो उता साइड लगाइदिएँ बल्ल, अनि थाहा नै नहुने कि अब यो गाडी हिँड्छ नि त यता, अनि त्यही भएर त्यो आवाजले थाहै नपाइने। अनि यो बाटो चाहिँ फेरि मान्छे हिँड्ने र साइकल हिँड्ने हो क्या, मान्छे हिँड्ने भने त अब ढुक्कले ए बाटै मेरै हो भन्न नि पाइएन, साइकल आइरहन्छ, साइकलको रोड पनि यही हो, हिँड्ने रोड पनि यही हो मान्छेको। त्यही भएर हल्का केयरफुल हुनुपर्छ भन्ने रहेछ, मैले थाहा पाएँ आज। I knew it. Okay, bye bye. फेरि अर्को फुल आयो, दामी फुल, यस्तो फुलहरू फुल्छ यहाँ। ल साथीहरू, म घर पनि आइसकेँ। अब बाई बाई, भोलि भेटौँला है, भोलि बिहानै मैले भनेको छु नि भोलि बिहानै जान्छु भनेर। अनि त्यसो अब भोलि भेटौँला, आजको लागि बाई बाई। अनि यतिन्जेलसम्म मलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि मेरो च्यानल चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, सब्सक्राइब चाहिँ गरिहाल्नु ल। Bye bye.